यो त एकदम नेपाली प्रविधि हो। एउटा उयो काठमा राखेको छ नि, ठाडो ठाडो काठमा सुकाएको, त्यसलाई हाते भनिन्छ, पहाडे कागज भनिन्छ। अनि यसलाई चाहिँ जापानिज भन्छ। हजुर, टिनमा सुकाइएको हुन्छ। कतिमा बेच्छ भन्ने कुरा चाहिँ थाहा छैन अझै, तर अब हामीलाई चाहिँ 20 ग्रामको एउटा बनाए बापत 2.5 रुपियाँ दुईजनाले, 600 बनायो भने 1500 सिधा त्यस्तो।
अघि सोध्नु पर्यो भनेको आउँदा आउँदा पातलो भएको छ हो नि।
त्यहाँ 20 ग्रामको मागेको हुन्छ, 10 ग्रामको मागेको हुन्छ। त्यो उगाउँदाखेरि नै जान्नुपर्ने, याद गर्नुपर्ने कुरा हो। अनि त्यहाँ चाहिँ कागज बनिन्छ। अब यो बाबियो र अर्गेलीको अझै राम्रो हुन्छ। अनि सेकेन्डमा सिक्रेको हुने रहेछ, सेकेन्डमा चाहिँ अर्गेली र सिक्रे मिसाएर हिमाली भेगतिर पाइँदो रहेछ। यस्तो यत्रो यत्रो सानो सानो बोटहरू हुँदो रहेछ। अनि काट्यो, बोक्रा उकायो, त्यो काटेकोबाट पलाइहाल्दो रहेछ नि। पलाउनु चाहिँ ओजन अनुसारको, डिमान्ड अनुसारको बनाएर त्यहाँबाट चाहिँ एक दुईचोटि प्रेस गरेपछि अनि त्यहाँबाट टिनमा टालेपछि त्यो कागज भइहाल्छ। हामी दुईजना चाहिँ यहाँ काम गर्न आउँछौँ। मेरो त छोरा छैन, छोरी छोरी छ, 3जना छ। दुईजना 8 क्लासमा पढ्छ अनि एकजना 6 क्लासमा पढ्छ, कान्छी छोरी। उनीहरू स्कुल जाने गर्छ, जान्छ। हामी दुवैजना यहाँ काम गर्छौँ। अनि नानीहरू त मसिनै छ, स्कुल जाने हुन्छ होइन। दुईजनाले गर्दाखेरि उफ्र्यौँ भने 20-22, नभए 15, कुनै कुनै महिनामा चाहिँ 10 पनि। यो सुरुमा चाहिँ गाह्रो देखिन्छ। अनि सुरुमा त यो कागज मात्रै होइन, कागज बनाउने मान्छेहरू पनि सबै गनाउँछ नि। एक खालको त्यो लेदोसँग कुहिएको हिलोसँग खेलेको कारणले गर्दा गनाइराखेको जस्तो लाग्छ। अनि मलाई पनि अलिकति गाह्रो गाह्रो लाग्थ्यो सुरुमा चाहिँ, अब गर्दिनँ होला जस्तो लाग्थ्यो। तर गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि हात बसेछ। अहिले चाहिँ सजिलो लाग्छ, केही न केही अब साह्रो भारी बोक्नु पर्दैन होइन। यहाँ त सँगै नआई त कामै हुँदैन, जोडी नै चाहियो। जस्तै जोडी भए एकजना बनाउने अथवा बनाउने एकजना बल काम गर्ने, अब दाउरा चिर्नु पर्यो, धान पकाउनु पर्यो, अनि त्यहाँबाट निकाल्नु पर्यो। त्यो चाहिँ अब लगभग छोरा मान्छेको काम हो। अनि छोरी मान्छेले चाहिँ यता तल बनाउने, टाल्ने, सुकाउने, उठाउने, त्यस्तै त्यस्तै गरेर
अघि सोध्नु पर्यो भनेको आउँदा आउँदा।
आफ्नो आर्थिक अलिक कमजोरी, त्यसले गर्दा पढाइ पनि धेर पढ्न सकिएन होइन। थोरै थोरै अब यसो अक्षर चिन्ने भइयो। अनि त्यतिकै बिहे गरेपछि अब छोराछोरी पनि जन्मिहाल्यो। छोराछोरी जन्मिएपछि अब छोराछोरीसँग हाँस्दै खेल्दै घरमै बस्नु चाहिँ मजाकै कुरा पनि हो। अनि उनीहरूलाई हाँस्दै खेल्दै गर्दै गर्दै अब उनीहरूलाई पढाउने बेला भयो। पढाउने बेला भएपछि मैले रोजगारहरू खोज्न थालेको हो। मलाई चाहिँ विदेश जानु त त्यत्रो इच्छा लागेको चाहिँ छैन, किनभने थोरै कमाइ हुन्छ यहाँ, तर सन्तुष्टि अलिक धेरै हुन्छ कि जस्तो लाग्छ, खुसी लाग्छ, सँगै हुन पाइयो होइन। दुईजना सँगै काम गर्दा भनेको त हामीले जति फाइदा परिवारमा अथवा श्रीमान श्रीमतीमा लिनुपर्ने र पाउनुपर्ने हुन्छ नि, त्यो चाहिँ सबै नै पाइन्छ जस्तो लाग्छ। किनभने अब मेरो आँखा अगाडि गाह्रो भइरहेछ अनि म गएर हेल्प गर्न सक्छु होइन। मलाई गाह्रो हुँदैछ भने अथवा उहाँले मलाई अब तातो खाना कतिखेर हुन्छ, कसरी हुन्छ ल्याएर दिनुलाई ऊ पनि अब जहिले पनि हतारिराखेको हुन्छ होइन। म चाहिँ अब बिहान आएर काम गर्न थाल्छु, उहाँ चाहिँ छोराछोरीलाई, नानीहरूलाई, छोरीहरूलाई स्कुल पठाएर, खानासाना खुवाएर पठाएर, वस्तुलाई उता भैँसीहरू छ होइन, बाख्राहरू छ, घाँससास काटेर आएर यहाँ बनाइराखेको उहाँले चाहिँ आएर सुकाउनुहुन्छ। काम हो, गरेसम्म हुने हो। त्यसले गर्दा बिहान छिटो छिटै आएको राम्रो, ढिलोमा 7 बजीसम्ममा आइपुग्छु। यत्तिकै धेरै कमाउनु पनि परेको छैन, तर यत्तिकै अलिक पुगिरहे चाहिँ हुन्थ्यो। तर यो कामको पनि उयो चाहिँ छैन, भर छैन एकदमै। अब यो काममा अब पहिलादेखि बसियो 5-6 वर्ष होइन, 5-6 वर्षसम्म बस्दाखेरि अब त म पहिला अघि त म काम व्यापार गर्थेँ, धरानबाट भाँडा व्यापार गर्थेँ। अनि यहाँ बिर्तामोडहरूबाट होइन कहाँ कहाँ छ अब त्यहाँबाट लगेर म यसो ताप्लेजुङहरू, तेह्रथुमहरू होइन, दार्जिलिङहरू जान्थेँ। त्यो पनि लामो समय गएर 62 सालदेखि नि जस्ती अब 6 वर्ष भयो। अहिले संसारमा कोही मान्छे सिधा अनि लाटा छैन कि। अब मैले एकछिनको लागि बिर्तामोडबाट एउटा बिर्तामोडको पसलबाट किनेर चाहिँ म माथि ताप्लेजुङ पुऱ्याएको हुन्छु नि। ताप्लेजुङको गाउँ गाउँमा पुऱ्याउँदाखेरि ताप्लेजुङको गाउँमा लाँदाखेरि त्यहाँको दाजु दिदीहरू के भन्नुहुन्छ त, यो बिर्तामोडमा त यति महँगो पर्दैन नि, सस्तै पाइहालिन्छ, यतिमा पाइहालिन्छ नि, त्यतिमा दिने भने दे नत्र म किन्दिनँ भन्छ। अब सही घाँटीमै पक्रेर बोलिदिनुहुन्छ क्या, यहाँ त यहाँको भाउ नै त्यहाँ गरिदिनुहुन्छ। अब त्यो गरिदिएपछि मलाई अलिक गाह्रो गाह्रो होइन, यो पाराले त अब कमिँदैन होला, सकिँदैन भनेर चाहिँ म यता लागेँ।